विदेशमा बस्ने मान्छेले आफ्नो गाउँ ठाउँमै पुगे जस्तो, एकदमै आफ्नो गाउँमै त्यही रोदी बसेको त्यही जस्तो एकदमै राम्रो देखाएको छ।
पुगे जस्तो हो, सबै देखाइरहेछ नि।
एउटा मायाको लागि कतिसम्म त्याग गर्छ भनेर त्यो पनि देखा।
लोकेसन हेर्नुहोस्, त्याग हुन्छ भने समय हो, त्यही त।
समय गएको चाहिँ पत्तो हुँदैन, त्यस्तो बोरिङ चाहिँ छैन।
यो चाहिँ उमेर यहाँ आउनुहोस् सर, ल तपाईँहरूले भनिदिनुहोस् राम्रो लाग्यो फिल्म उनको स्वेटर है?
टिपिकल नेपाली दामी छ ल। है, ठिक छ, एकदम टिपिकल नेपाली,
अलिकति विदेशमा बस्ने नेपालीलाई झन् झन् यसले टच गर्न सक्छ जस्तो लाग्छ।
एकदम टच गर्यो किनभने नेपाली सबै कल्चर देखाएर छ।
नेपाली कल्चर, नेपाली भेषभाषा सबै कतारमा आज हेर्नुभयो होइन उनको स्वेटर, अब कस्तो भयो?
दृश्यहरू जुन हाम्रो मौलिकता देखाएको छ, विभिन्न
हजुर, मौलिकतालाई अलिक बढाएको त।
कतारमा अहिलेसम्म राम्रो फिल्म मैले देखेको छैन।
योभन्दा अगाडि तपाईँले हेरेका फिल्मभन्दा यसलाई चाहिँ एकदमै तपाईँले स्पेसलै ल्याउनु
एकदम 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 राम्रो लाग्यो फिल्म सर।
गरेर आफ्नो प्रेमिकाले होइन प्रेमीलाई दिएको त्यो एउटा गिफ्ट दिएको बारे
प्रेम प्रेमिकाको बारे भने जस तपाईँलाई चाहिँ विदेशमा बसेर हेर्न पाउँदा झन् अझै मजा तपाईँले रिलेट गर्नुभयो नि त होइन?
हो, राम्रो भएछ।
एकदम राम्रो,
एउटा उमेर र एजलाई नछेकेर यो कहानीले सबैलाई समेट है।
एकदम समेटेर सबैलाई समेटेको छ।
विपिन कार्की होइन, नेपालभन्दा अगाडि एक दिन अगाडि लागेको थियो, तर आज तपाईँले हेर्नुभयो उनको स्वेटर साइडको कहानी मन पर्यो है।
हजुर, एकदम एकदम
हामी चाहिँ अब 60-55को कतारको गर्मीमा छौँ, तर नेपालमा चिसो त्यो हेरेर फिल भयो होइन त, मजा आयो।
हो नि। हजुर, एकदम रमाइलो भयो।
विपिन कार्की मेरो
एकदम मौलिक कथामा आधारित है, रमाइलो लाग्यो एकदम।
हजुर हजुर, जे सानो पल केही याद पनि आयो होला सायद होइन, स्कुलतिर जाँदा अथवा गाउँघरतिरको त्यस्तै रिलेट भयो होइन तपाईँलाई?
त्यस्तो याद।
डायरी भराउने जस्तो लिएर होइन, हुन्छ नि होइन, धेरै एकदम त्यो थियो नि पहिलेको।
हजुर हो, डायरीका कुरा त्यो जमानाको होइन।
मैले नभोगे पनि योहरू चाहिँ मैले सुने अनुसार देख्न पाइयो एउटा।
हजुर रिभ्यू यहाँ आउनुहोस् सर, ल तपाईँहरूले भनिदिनुहोस् राम्रो लाग्यो फिल्म उनको स्वेटर है?
एकदम टिपिकल नेपाली दामी छ ल। है, ठिक छ, एकदम टिपिकल नेपाली,
अलिकति विदेशमा बस्ने नेपालीलाई झन् झन् यसले टच गर्न सक्छ जस्तो लाग्छ।
एकदम टच गर्यो किनभने नेपाली सबै कल्चर देखाएर छ।
नेपाली कल्चर, नेपाली भेषभाषा सबै हेर्न पाउनु भएको छ कतारमा हेरेर है।
एकदम नेपाल टिपिकल रहेछ, एकदम एकदम राम्रो छ।
डिफिकल्ट एकदमै मन पर्यो है यस्तो टाइपको। ल ल हस्, धन्यवाद। तपाईँलाई कस्तो लाग्यो
ठिक छ, ठिक छ, एकदम राम्रो छ। यसले दिन खोजेको सन्देशहरू
कतारमा आज हेर्नुभयो होइन उनको स्वेटर, अब कस्तो भयो भने अलिकति लास्ट पार्टमै चाहिँ अलिकति सिरियस, अलिकति सेन्टिमेन्टल जस्तो भएको कारणले पनि जस तपाईँले अब होइन विदेशमा बसेर नेपाली हेर्न पाउनु भएको छ नि त, बोरै त्यहाँ भेषभाषा सबै मजाले बोकिराखेको छ होइन।
ठिक छ, ठिक छ, राम्रो छ। फिल्मको कथावस्तुहरू अलिकति बोरिङ भयो भने राम्रो छ।
विपिन कार्की मेरो मगरहरूको
यसमा देखाएको दृश्यहरू जुन हाम्रो मौलिकता देखाएको छ, विभिन्न संस्कार संस्कृतिहरू, धर्म संस्कार संस्कृतिहरूलाई छोएर बनाएको छ, एकदमै राम्रो छ।
हजुर मौलिकतालाई अलिक बढाएको त हजुर, लेक साइडको विदेशमा बस्नेलाई चाहिँ एकदम मनपर्छ।
मौलिक था, अर्ग्यानिक फिल्म छ।
ल धन्यवाद हजुरलाई। त एकछिन यो उनको स्वेटर हेरेर आउनु भएको छ, के बोल्नु मन पर्यो?
राम्रो छ, एकदम राम्रो।
ल भनौँ सर है, मन पर्यो है।
एकदम फिल्म चाहिँ एकदम राम्रो छ, एकदम मन पर्यो फिल्म सर। यो फिल्म सबभन्दा कतारमा अहिलेसम्म राम्रो फिल्म मैले देखेको छैन।
त्यही त सर, यो अब योभन्दा अगाडि तपाईँले हेरेका फिल्मभन्दा यसलाई चाहिँ एकदमै तपाईँले स्पेसलै ल्याउनु,
एकदम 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 राम्रो लाग्यो फिल्म सर, एकदम।
किनभने अब होइन विदेशमा बस्नेलाई चाहिँ यसले चाहिँ अझै रिलेट हुन्छ जस्तो लाग्यो कि हामी वहीँ गाउँमै भएको फिल भइरहेको छ।
हजुर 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 हजुर
तपाईँलाई एकदमै नेपाली नेचुरल ल्याउ, त्यो हिउँको ठाउँ होइन, अलिकति पहाडतिरको चिसो मजा लाग्यो है।
हजुर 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 एकदम मजा लाग्यो।
कति विपिन कार्की र मेरो मगरको काम कस्तो लाग्यो तपाईँलाई?
यो पुरानो जमानाको एकदम राम्रो लाग्यो मलाई, एकदम यो पुरानो जमाना कहानी हाम्रो बुवा आमाको पालाको जस्तो एकदम रमाइलो।
हजुर, त्यहाँ रेडियोदेखि लिएर सबै चिज देखाइरह्यो नि त होइन।
हजुर हजुर एकदम एकदम पुरानो जमाना।
ल धन्यवाद है हजुरलाई। ल होइन, ल सर होइन, यस्तो यो गर्मीको ठाउँमा होइन यस्तो उनको स्वेटर मजाको चिसो, नेपालको त्यो पाँचथरको त्यो लेक साइडको होइन एउटा कल्चर देखाइरहेछ कि विदेशमा बसेर चाहिँ कतिको तपाईँलाई रेडी भएर यो फिल्म हेर्न पाउनु आज कतारमा सोही सेम डेटमै लागिरहेछ क्या नेपाल र यहाँ होइन।
हस्, धन्यवाद सर।
हजुर हजुर, होइन फिल्म राम्रो छ होइन, यो पूर्वको
हजुर, यो पाँचथरतिरको हजुर हजुर हजुर
सेरोफेरोलाई उ गरेर बनाएको छ होइन, राम्रो छ। अब उनको स्वेटर भने त तपाईँको अब त्यो एउटा चिसोलाई नै मध्यनजर गरेर आफ्नो प्रेमिकाले होइन प्रेमीलाई दिएको त्यो एउटा गिफ्ट दिएको बारे
चिसोलाई प्रेम प्रेमिकाको बारे भने जस तपाईँलाई चाहिँ विदेशमा बसेर हेर्न पाउँदा झन् अझै मजा तपाईँले रिलेट गर्नुभयो नि त होइन, राम्रो लाग्यो।
हो, राम्रो भएछ।
तपाईँलाई कस्तो लाग्यो नि सर?
मलाई पनि एकदम राम्रो लाग्यो, सबैजना आउनु होला, भिजिट गरिदिनु, एकदम राम्रो,
जे होस् अब एउटा उमेर र एजलाई नछेकेर यो कहानीले सबैलाई समेट है।
एकदम समेटेर सबैलाई समेटेको छ है, राम्रो छ, धन्यवाद।
विपिन कार्की मेरो नमगरको ल धन्यवाद है त। तपाईँले कतारमा आज चाहिँ यो चाहिँ पहिलोपटक होला सायद होइन, नेपालभन्दा अगाडि एक दिन अगाडि लागेको थियो, तर आज तपाईँले हेर्नुभयो उनको स्वेटर होइन, के छ त सर विदेशमा बसेर झन् यो टाइपको एउटा अर्ग्यानिक मौलिक बोकेको फिल्म होइन हेर्न पाउँदा तपाईँलाई कति खुसी लागिरहेछ?
हजुर, एकदम साह्रै राम्रो फिल्म छ, निकै मार्मिक प्रेम कहानी, एकदम राम्रो।
कथा एकदमै राम्रोसँग बोकेको छ। यो कथाले चाहिँ बच्चा बुढा केही पनि भनिरहेको छैन जस्तो लाग्छ कि मलाई, सबैलाई म्याच हुन्छ है।
हजुर, एकदम प्योर एउटा लभ स्टोरी छ, धेरै राम्रो फिल्म।
एउटा त्यसमा चाहिँ धेरै किसिमको नेपाली कल्चर देखाइराखेको छ, कति वर्ष पछाडि पुरानो हामीले रेडियो धरी त्यहाँ देखाइएको छ होइन।
हजुर, धेरै अब हाम्रो हो नि, धेरै पुरानो गीतहरू सुन्न पाइयो त्यसमा, धेरै हाम्रो डाँडा काँडाहरू देखिएको छ, एकदम राम्रो फिल्म हो।
त्यो गीत सङ्गीत पनि त्यत्तिकै राम्रो छ होइन। यो पाँचथरको लेक साइडको कहानी मन पर्यो है।
हजुर, एकदम एकदम
हामी चाहिँ अब 60-55को कतारको गर्मीमा छौँ, तर नेपालमा चिसो त्यो हेरेर फिल भयो होइन त, मजा आयो।
हो नि। हजुर, एकदम रमाइलो भयो,
विपिन कार्की मेरो मगर हुनुहुन्छ, कस्तो लाग्यो जोडी? ठिक छ
धेरै राम्रो छ। विपिन कार्की यसै पनि राम्रो एक्टर हुनुहुन्छ, भर्सटाइल एक्टर हुनुहुन्छ, धेरै राम्रो लाग्यो, धेरै मनपर्ने कलाकार हो मेरो विपिन कार्की, धेरै राम्रो।
हजुर है, ल हजुर है, ल हवस्, ल हवस्, धन्यवाद सर।
हस्, धन्यवाद।
है राख्नु भएको छ।
तपाईँहरूले यस्तो यो होइन अब कतारमा विदेशमा बसेर यस्तो खालको एउटा नेपाली कल्चर बोकेको फिल्म होइन हेर्न पाउनु भएको छ। यो चाहिँ के भएको छ भने झन् पहिलो पटक गल्फ कन्ट्रीमा नेपालभन्दा अगाडि नै लाग्यो हो क्या। के छ सर यो उनको स्वेटर विपिन कार्की मेरो नमगर हेर्न पाउनुभयो, नेपाल भएकै रिलेट गर्नुभयो कि के छ?
एकदम
आखिर कतारमा भएर नेपाली हेर्न पाउनु भएको छ नि त, के लाग्यो फिल्म तपाईँलाई यो मेरो नमगर विपिन कार्कीको कहानी कस्तो लाग्यो सर?
एकदम राम्रो छ, ठिक छ,
पाँच थरको यो देखा छ नि त कहानी,
एकदम बबाल। हजुर, एकदम पहाडी पुरानो कल्चरको उसमा होइन हेर्न पाइयो यसमा
त्यो पुरानो कल्चरहरू धेरै रेडियोदेखि लिएर त्यहाँ होइन दही मही गाई गोरु सबै एकदम मजाले हेर्न पाइएछ विदेशमा गएर पनि मजा लाग्यो तपाईँलाई?
सबै। हजुर, एकदम राम्रो। मलाई भन्दा नि उहाँ एकदम अब पुरानो कल्चरको मान्छे हुनुहुन्छ नि, उहाँलाई झन् अलिकति दिनुभयो कि
हजुर कस्तो लाग्यो त सर तपाईँलाई?
एकदम मौलिक कथामा आधारित है,
जस्तो लाग्यो।
हजुर हजुर,
रमाइलो लाग्यो एकदम।
जे होस् यो फिल्मले चाहिँ तपाईँको उमेरलाई एउटा छेकेको छैन, जसले हेर्दा पनि रिलेट गर्न सक्ने टाइपको लाग्यो तपाईँ।
हजुर, जे होस् एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
कुनै तपाईँको त्यस्तो पुरानो पल केही याद पनि आयो होला सायद होइन, स्कुलतिर जाँदा अथवा गाउँघरतिरको त्यस्तै रिलेट भयो होइन तपाईँलाई?
त्यस्तो याद हजुर
डायरी भराउने जस्तो लिएर होइन हुन्छ नि होइन, धेरै एकदम त्यो थियो नि पहिलेको।
हजुर हो, डायरीका कुरा त्यो जमानाको होइन।
मैले नभोगे पनि योहरू चाहिँ मैले सुनेकै अनुसार देख्न पाइयो एउटा मुभी अनुसार।
हजुर, जे होस् एकछिन त तपाईँ नेपालमै हराएको चाहिँ कतारमा भए पनि है।
एकदम हजुर, एकदम एकदम
एकदम।
ल धन्यवाद, तपाईँहरूले नेपाली फिल्मलाई सपोर्ट गरिदिनु भएको कतारमा, ल धन्यवाद है त।
पहाड।
ल सर, हाम्रो दुईजना सरहरूले पनि भर्खरै कतारमा उनको स्वेटर हेर्नु भएको छ होइन। पहिला प्रथम त यो नेपाली फिल्म पहिलोपटक भयो क्या कतारमा, नेपालभन्दा अगाडि आएको छ।
ए एकदम खुसी,
त्यो भएर कस्तो लाग्यो तपाईँलाई उनको स्वेटर हेर्नु पाउनु भएको छ? अनि त्यो भएर सर अलिकति हेरौँ होइन।
होइन एकदमै खुसी लाग्यो, राम्रो लाग्यो फिल्म चाहिँ।
हजुर
समग्र हेर्दा हाम्रो आफ्नो कला संस्कृति जुन छ, हाम्रो लिम्बू संस्कृति, गुरुङ संस्कृतिहरू उजागर गरेको छ।
हजुर हजुर
कथा भनेको यस्तै मौलिक कथाहरू आयो भने बल्ल नेपाली फिल्म हुन्छ। एकदम राम्रो छ। त्यसलाई अब आफ्नो आफ्नो भ्यू हुन्छ होइन, अब त्यो हेर्नुमा, तर एकदम राम्रो छ।
हजुर हेर्नु हजुर। त्यही त, अब हामी विदेशमा बस्ने मान्छेलाई चाहिँ एकदम स्पेसल टच होला जस्तो लाग्छ क्या मलाई।
मेरो यस्तो आफ्नो हामी विदेशमा बस्ने मान्छेले आफ्नो गाउँ ठाउँमै पुगे जस्तो, एकदमै आफ्नो गाउँमै त्यही रोदी बसेको त्यही जस्तो एकदमै राम्रो देखाएको छ।
पुगे जस्तो हो, सबै देखाइरहेछ नि।
एउटा मायाको लागि कतिसम्म त्याग गर्छ भनेर त्यो पनि देखाएको छ।
लोकेसन हेर्नुहोस्, त्याग हुन्छ भने यो हो स्कुल कलेज पढ्ने बेला त्यो टाइमको समयलाई होइन यसले।
त्यो टाइमको बच्चापनको समय एकदमै राम्रो छ फिल्म चाहिँ, सबैले माया गरिदिनु होला, एकदम राम्रो छ।
अनि त्यो कलाकारहरू विपिन कार्की, मेरो नमगरहरूको काम
मेरो न होइन, मेरो नाम मगर त मेरो एकदम मनपर्ने कलाकार हो।
हजुर फेरि धेरै एक वर्ष पछाडि मनसरा पछाडि आउनु भएको छ होइन।
अनि त्यो कारणले गर्दाखेरि एकदमै मनपर्ने फिल्म, राम्रो छ फिल्म चाहिँ।
म्युजिकहरू तपाईँलाई मन पऱ्यो नि त, सुदन चापागाई होइन, अब उहाँको त तीन पातेदेखि लिएर होइन
म्युजिकहरू एकदम राम्रो छ। तिन पातेदेखि अब त्यही खास मेन भनेको काफ्ले गीतै सुनेर हामी चाहिँ फिल्मले गर्न आएको हो।
काफले हो, गीतले पनि राम्रो।
फिल्म चाहिँ एकदम राम्रो छ, एकदम मन पर्यो।
हजुर त्यही त, अब कतारबाट हेर्दाखेरि नेपालमै भएको 3 घन्टा 2 घन्टाको 2.5 घन्टाको फिल्म होइन है।
त्यो त वहीँ पुऱ्यायो नि, हामी त कतारमा हेरेको होइन नि, हामी त वहीँ पुऱ्याएको छ।
ल सर, तपाईँहरूले कतारबाट सपोर्ट गरिदिनु भएको धन्यवाद तपाईँलाई।
हजुर,
सरले केही दुई चार कुरा यसो के छ त तपाईँको मनमा पनि केही छुट्टै होइन, सबैको आफ्नो आफ्नो हुन्छ।
मलाई नि त्यही हो, सबै ठिकै छ। मलाई चाहिँ राम्रो लागेको चाहिँ गाउँघरको, अब आफू नि गाउँघरै हुर्किएको मान्छे होइन, त्यो गाउँघरको झल्को देखाउँदा चाहिँ आफूलाई नि त्यहीँ भएको जस्तो महसुस भयो होइन।
हजुर हो, त्यो हामीले त्यही त महसुस भयो त्यो पहिलाको कुरा तपाईँको अतीतका ती पानाहरू एकचोटि फेरि होइन
त्यतातिरको याद आउँछ होइन। तिनीहरू चाहिँ याद दिलाउँदो रहेछ होइन। मुभीमा चाहिँ गाउँघरको चाहिँ अब स्पेसल यसको
रहेछ होइन। अनि त्यो छुट्टै लोकेसन एउटा होइन, त्यो लेकको साइड पाँचथरको होइन, हामीले यो ठाउँलाई पनि प्रमोसन गरिदिएको छ क्या नेपाली फिल्मले, एकदमै राम्रो।
गरिदिएको छ।
यो अरू विदेशीले पनि हेरिदियो भने नेपाललाई राम्रो हुन्छ होइन।
हजुर, राम्रो छ, एकदम राम्रो छ, आएर हेरिदिनु होला होइन। त्यस्तो कतारमा लागिरहेछ तपाईँहरूलाई चाहिँ यो समय गएको चाहिँ पत्तो हुँदैन, त्यस्तो बोरिङ चाहिँ छैन।
कतारमा लागिरहेछ होइन समय। हो त्यही त, यो चाहिँ उमेर त्यही त, यो फिल्मको लागि चाहिँ एउटा उमेर बुढा बच्चा भन्ने केही छैन क्या सबैले।
तपाईँलाई पैसा मैले बेकारमा खर्च गरेँ भन्ने चाहिँ लाग्दैन क्या फिल्म हेरिसकेपछि। केही छैन, सबैले मेरो पारिवारिक फिल्म छ। तपाईँलाई 2 घन्टा फिल्मले मजाले बाँधेर राख्छ।
हजुर
ओहो पैसा खेर गयो भन्नु पर्दैन क्या, तपाईँलाई नेपालै पुऱ्याइदिन्छ।
ल
हाम्रो एकदमै आफ्नो संस्कृति, ठाउँ, कल्चर एकदम राम्रो छ फिल्म चाहिँ।
हजुर ल हवस्, तपाईँहरूले एकदमै राम्रो रिभ्यू दिनुभएको, धन्यवाद तपाईँलाई त सर।
हुन्छ, धन्यवाद।
ल।